सबैलाई नमस्कार। हामी च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 पढिसकेका छौँ। अब हामी च्याप्टर 4 मा लाग्दैछौँ। शीर्षक छ कोरियाको भुइँमा बस्ने संस्कार। ल त सुरु गरौँ। हेर्नुहोस् त, च्याप्टर 4 को टपिक्सले भन्छ थोङजाक क्रियाकलाप र सामुल भनेकै अब्जेक्ट, सामान अथवा वस्तु। हामी त्यहीतर्फ लाग्दैछौँ। यहाँ हेर्नु त, दुईटा सुन्दर पिक्चरहरू देख्न सक्नुहुन्छ, एउटा केटा र एउटा केटीको पिक्चर। ल हेर्नु त, केटाले भन्नुहुन्छ छिगुम मोहेयो, अहिले के गर्नुहुन्छ अरे? सोपिङ हेयो भनेको सपिङ गर्छु। भनेपछि हामी सामान्य वर्तमान कालको बारेमा पढ्दैछौँ। ल तल हेर्नुहोस् त, हामीले यहाँ व्याकरणमा हामीले आयो अयो भनाइको अर्थ सामान्य वर्तमान कालको अनौपचारिकको कुरा पढ्छौँ भने नाउनमा उल र रुल लायो भने हामी के भन्ने? कर्म भन्ने। जस्तै इरगा उन र नुन लायो भने कर्ता भयो, यो बारेमा पढ्छौँ। यसै गरी हामीहरूले भोक्याबुलरीमा इल्साङ ख्वाल्यन थोङजाक है थोङसा भनेको दैनिक जीवनयापन सम्बन्धी कुराहरू पढ्नुहुन्छ र इल्साङ भनेको दैनिक जीवनयापन सम्बन्धी, म्यङसा भनेको नाउन। कुराकानी शब्दावली 1मा भर्बको बारेमा पढ्नुहुन्छ र शब्दावली 2मा नाउनको बारेमा, र हामीले छङ्गोमा कोरियाको भुइँमा बस्ने संस्कार भनेर पढ्छौँ। अनि कुराकानी 1मा गरिरहेको कामको बारेमा पढ्छौँ र कुराकानी 2मा के गर्ने कि नगर्ने, मुत्को भनेकै सोधेर जवाफ दिन सकिन्छ, ती कुराहरू पढ्छौँ। ल हामी सविस्तार पढ्दै जान्छौँ। ल हेर्न सक्नुहुन्छ, दैनिक जीवनयापन सम्बन्धी कुरामा है इलादा भने काम गर्नु, खम्बु आधा अध्ययन गर्नु, उन्दोङ आधा व्यायाम गर्नु, एक्सर्साइज गर्नु र छन्वा आधा फोन गर्नु। त्यसै गरी तल हेर्न सक्नुहुन्छ, योरी हादा काम गर्नु, सोपिङ हादा सपिङ गर्नु, सुइदा आराम गर्नु, छादा सुत्नु। यसै गरी खादा जानु, हेर्नु त यो मान्छे पार्कमा जाँदैछ, ओदा भने आउनु, यो पार्कमा आउँदैछ, र हादा भने गर्नु भइहाल्यो। हेर्नु त, खादा भनेको जानु र ओदा आउनु चाहिँ स्थानमा ए सँगै प्रयोग गरिन्छ। जस्तै ए को अर्थ के भयो? मा। जस्तै होएसा ए खायो, कम्पनीमा जान्छु, किसुक्सा ए वायो, होस्टेलमा आउँछु। खादा र ओदा स्थानमा लाग्दा ए हुन्छ, जसको अर्थ के हुन्छ? मा। यो तपाईँले अभ्यासहरू गर्न सक्निहाल्नुहुन्छ। 1 नम्बरमा आराम कक्षामा यसले के गरिरहेको छ? आराम गरिरहेको छ। 2 नम्बरमा व्यायाम गरिरहेको छ, 3 नम्बरमा सुतिरहेको छ, 4 नम्बरमा अध्ययन गरिरहेको छ र 5 नम्बरमा खाना बनाइरहेको छ। ल हेर्नुहोस्, अब व्याकरण 1 आयो अयो, आयो अयो व्याकरण हेर्नु त एकमा आयो अयो सामान्य वर्तमान कालको हामी अनौपचारिकमा प्रयोग गर्छौँ। जस्तै हेर्नु त, आयो अयो चाहिँ भव विशेषणमा जोडिएर अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च बनाउँदै वाक्यलाई अन्त्य गर्दा प्रयोग गरिन्छ। जस्तै हेर्नु त, सल्म्याङ भनेको वर्णन, छिलमुन भनेको प्रश्न, म्याङरेङ भनेको आदेश, योछङ भनेको माग को अवस्था सबैमा प्रयोग गरिन्छ। भनाइको अर्थ जस्तै हामीले के पढेका थियौँ औपचारिकमा है, प्रश्नमा निका लाग्छ, एन्सरमा निदा लाग्छ। तर यसमा चाहिँ हामी के पढ्छौँ भने प्रश्नमा पनि आयो अयो लाग्छ र एन्सरमा पनि आयो अयो लाग्छ। ल हेर्नुहोस् यहाँ, जस्तै छादाको के भयो? छायो, सुत्नुको सुत्छु, सुइदाको सुइयो, आराम गर्नुको आराम गर्छु। त्यसरी खम्बु आधाको खम्बु हेयो। यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ, खाल्लो सिनन छायो, खाल्लोजी सुत्नुहुन्छ, छादाको के भयो? छायो। यसै गरी फुवङ सिनन इलेयो, फुवङजी काम गर्नुहुन्छ, इल हादाको के भयो? इल हेयो। यसै गरी युसुफ सिनन खम्बु हेयो, युसुफजी अध्ययन गर्नुहुन्छ, खम्बु हादाको के भयो? खम्बु हेयो। तल हामी यसै गरी प्रयोग गर्न सक्छौँ। खादाको के भयो? खायो, सामान्य वर्तमान काल। ओदाको वायो, सुइदाको सुइयो, छादाको छायो, छन्वा हादाको छन्वा हेयो र खम्बु हादाको 공부해요। यसै गरी हामी प्रयोग गर्न सक्छौँ। तल हेर्न सक्नुहुन्छ, हेर्नु त, ल हेर्नुहोस् यहाँ यो चित्रमा छिगुम मोहेयो, अहिले के गरिरहनु भएको छ? उन्दोङहेयो, व्यायाम गरिरहेको छु। यसै गरी एक नम्बरमा यो के भयो? छायो, सुतिरहनु भएको छ। दुई नम्बरमा सुइयो, आराम गरिरहनु भएको छ। तीन नम्बरमा योरी हेयो, खाना बनाइरहनु भएको छ। र चार नम्बरमा फोन गरेको छ, होइन त? ल हेर्नुहोस्, यसैलाई प्रयोग गरेर हामी कुराकानी एक पढ्छौँ। दुईजना हुनुहुन्छ है, हेर्नु त, छिन्सु र फुवाङ बीच कुराकानी भइरहेछ। छिन्सुले भन्नुहुन्छ थारासी चाहिँ मोहेयो, के गर्नुहुन्छ? हादाको के भयो? हेयो। थाराजी चाहिँ योरी हेयो, खाना बनाउनुहुन्छ। हेर्नु त, थारा केटा मान्छे। यसै गरी छिन्सुले भन्नुहुन्छ निछानान सितो यौरी हेयो, निछानानजी पनि खाना बनाउनुहुन्छ भनेर सोध्नुहुन्छ। आनियो भनेको होइन, निछानानजी चाहिँ उन्दोङ हेयो भनेको व्यायाम गर्नुहुन्छ। यहाँ व्यायाम गरिरहनु भएको छ। हेर्नु त, सबैमा हादा भव छ, हादाको के भयो? हेयो। क्वेसनमा पनि हेयो, एन्सरमा पनि हेयो। यसै गरी तल हामीले हेर्न सक्छौँ म भनेको के? के। म चाहिँ थाहा नभएको सत्यता अथवा सामान अथवा वस्तु सोद्धा प्रयोग गरिन्छ अरे। उदाहरणको लागि ए भनेकै उदाहरण, उदाहरणमा हेर्न सक्नुहुन्छ छिगुम अहिले मोहेयो, के गर्नुहुन्छ? आधाको क्वेसन के भयो? हेयो। ल हेर्नुहोस्, थाराजीले अहिले के गर्नुहुन्छ? थाराले के गर्नुहुन्छ? खाना बनाउनुहुन्छ। त्यसै गरी निछानाजीले अहिले के गर्नुहुन्छ? व्यायाम गर्नुहुन्छ। यसै गरी तपाईँलाई यहाँ दिएको छ खम्बु आधा भनेकै अध्ययन गर्नु, इल आधा भने काम गर्नु। ल हेर्नुहोस्, यसरी तपाईँले दुईजना साथीबीच संवाद गर्न सक्नुहुन्छ। युजिन्सी चाहिँ मोहेयो, के गर्नुहुन्छ? युजिन्सीनन खम्बु हेयो, अध्ययन गर्नुहुन्छ। हेर्नु त चित्रमा। यसै गरी माधुसिनन मोहेयो, मधुजी के गर्नुहुन्छ? माधुसिनन हिरहेयो, माधुजी के गर्नुहुन्छ? काम गर्नुहुन्छ। तल उच्चारण छ, उच्चारण भन्दा उइ उइ उच्चारण गर्ने, जस्तै ल हेर्न सक्नुहुन्छ उइजा, उइमी, उइजी, ओके, हिमाङ, हिन्सेक र तियसगी। यहाँ तपाईँले के भन्नु पर्यो, बुझ्नु पर्यो भने उइजा, उइमी, उइजी। यहाँ हेर्नु पर्यो हिमाङ, हिमाङ भने पनि भयो, हिन्सेकलाई हिन्सेक र तुयसगीलाई तियसगी, यसरी उच्चारण गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, दैनिक जीवनयापन सम्बन्धी अघि नै पढेका थियौँ, अब केही नामहरू पढ्छौँ। जस्तै फाप, भात हेर्न सक्नुहुन्छ, फाप भए, जस्तै मक्ता भनेकै खानु, जस्तै फाप मक्ता भात खानु, सागवा मक्ता स्याउ खानु, पाङ मक्ता ब्रेड खानु, ख्वाजा मक्ता हेर्नु त कुकिज खानु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुकिजमा खाम्जा छिप भनेर लेखाएको छ। हेर्नु त, छिप भनेकै चिप्स, पोट्याटो चिप्स। यसरी हामी चिप्सलाई, कुरकुरेहरूलाई पनि के भन्छौँ? ख्वाजा भन्छौँ। यो खानुको कुरा भयो। अब मासिदा भने पिउनु, यहाँ हेर्न सक्नुहुन्छ मूल मासिदा पानी पिउनु, उयु मासिदा दुध पिउनु, छुसु मासिदा जुस पिउनु, कफी मासिदा कफी पिउनु। यहाँ चिन्न सक्नुहुन्छ पानीमा स्ट्र छ त छैन, तर जुसमा चाहिँ छ। यसरी पानी र जुस चिन्ने। यसै गरी तल फोदा भनेकै हेर्नु, जस्तै टेलिभिजन फोदा टिभी हेर्नु, यङवा फोदा सिनेमा हेर्नु। त्यसै गरी इक्ता भनेकै पढ्नु, जस्तै छेगिक्ता किताब पढ्नु, सिनमुनिक्ता पत्रिका पढ्नु। यसरी तपाईँले हेर्नु त मक्ता, मासिदा, फोदा र इक्ता भवको प्रयोग गर्न सक्नुहुन्छ। अनि छिगुम भनेकै अहिले, नाउ, र ओनल भनेकै टुडे, आज। यसै गरी तपाईँले इल्गयो के पढ्न सक्नुहुन्छ? छेक। यसै गरी यहाँ पत्रिका लेख्न सक्नुहुन्छ तपाईँले सिनमुन। यसै गरी मगयो भनेकै खाने, यहाँ भात छ कि छैन? यसै गरी तपाईँले अरू कुनै कुरा लेख्न सक्नुहुन्छ। त्यसै गरी मास्यो पिउने कफी छ, जुस, दुध जे पनि लेख्न सक्नुहुन्छ। हेर्ने फुवायो भनेकै सिनेमा, टिभी जे पनि लेख्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् तपाईँले यहाँ तपाईँले के बुझ्नु पर्यो भने नि, यो सामान्य वर्तमान कालको इन्फर्मलमा नि भवेल इन्डिङमा नि ओ आएमा ओलाई वामा चेन्ज गर्नु पर्यो, उ आएमा उलाई वमा, इ आएमा इलाई यमा, उ आएमा उलाई अमा र हादाको हेमा, अनि मात्रै तपाईँले यो थप्न सक्नुहुन्छ। ओके, कन्सोनेन्ट इन्डिङमा चाहिँ तीनवटा केस, जस्तै एक नम्बरमा यदि दाको अगाडि आ र ओ आएमा आ, ओके, दुई नम्बरमा आ र ओ बाहेक बाँकी सबै आएमा अ, अनि तीन नम्बरमा विशेषणमा ब भाच्छीमा आएमा व, अनि मात्रै तपाईँले यो थप्न सक्नुहुन्छ प्लस यो। ओके, यहाँ तपाईँले बुझ्नु पर्यो कि चारवटा भव थात्ता अत्ता, पाँचवटा भव थात्ता अत्ता मित्ता फात्ता सोत्ता बाहेक दलाई तपाईँले लमा चेन्ज गर्नुपर्छ। त्यस्तै गरी चारवटा भव जस्तै सित्ता उत्ता फत्ता फित्ता बाहेक स के हुन्छ? हट्छ। तपाईँले यो कुरा याद गर्नु पर्यो। ओके, तपाईँले यति कुरा चाहिँ याद गर्नु होला, मैले सर्टकटमा तपाईँलाई बताएँ। अब यहाँ व्याकरण 2 आयो, उल र रुल छ। हामीले उल र रुल भन्ने बित्तिकै यो चाहिँ कर्म भयो। जस्तै हामीले इ गा उन नुन आयो भने के हुन्छ भनेका छौँ? कर्ता। ओके, यसै गरी उल र रुल आयो भने के हुँदो रहेछ? कर्म हुँदो रहेछ है, अब्जेक्ट हुँदो रहेछ। जस्तै ल हेर्नुहोस्, फाबुल भनेकै भात, खाने मान्छे त म हो नि, कर्ता म भएँ, खाने चिज के भयो? भात। र सागुवा भनेकै स्याउ, खाने मान्छे म हुँ, म कर्ता, स्याउ के भयो? कर्म। ल हेर्नुहोस् यहाँ वाङमिनजी फाबुल मगयो, वाङमिनजी भात खानुहुन्छ। यहाँ मैले कन्सोनेन्ट इन्डिङमा के लगाएँ? उल। त्यसै गरी छाया सिनन छिगुम छेगल इल गयो, छायाजी चाहिँ अहिले किताब पढ्नुहुन्छ। फेरि छाया भने केटी हो नि, तपाईँहरू फेरि जय सर भन्ठान्नु होला। यहाँ पनि मैले कर्ममा कन्सोनेन्ट इन्डिङ भएकोले के लगाएँ? उल। त्यसै गरी मिनमिना उन्सी चाहिँ ओनल आज यङवारल फुवायो, सिनेमा भवेल इन्डिङ भएकोले मैले के लगाएँ? रुल लगाएँ। अब हेर्नुहोस् यहाँ है, क्रियाकलाप नाम र हादाको बिचमा कुनै कुरा आएमा उल्टा रुल लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। जस्तै उन्दोङ हेयो भने पनि भयो, उन्दोङुल हेयो भने पनि भयो। ओके, र छन्वा हेयो को ठाउँमा छन्वारल हेयो। हादाको अगाडि कर्म लगाउनै पर्छ भन्ने अनिवार्यता छैन, लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। ल हेर्नुहोस् यहाँ प्र्याक्टिस यहाँ हेर्न सक्नुहुन्छ, टेलिभिजन उल फायो, टिभी के भयो? कन्सोनेन्ट इन्डिङ, मैले उल लगाएँ, टिभी हेर्छु। छेगुल इल गयो, किताब कन्सोनेन्ट इन्डिङ भएकोले मैले उल लगाएँ। त्यसै गरी सिनमुन भनेकै पत्रिका, कन्सोनेन्ट इन्डिङ भएकोले मैले के लगाएँ? उल लगाएँ, पत्रिका पढ्छु। मूल कन्सोनेन्ट इन्डिङ भएकोले मैले के लगाएँ? उल लगाएँ, मास्यो पिउँछु। र छुसु जुस चाहिँ भवेल इन्डिङ भएकोले मैले रुल लगाएँ, मास्यो पिउँछु। र फाप चाहिँ कन्सोनेन्ट इन्डिङ भएकोले मैले उल लगाएँ, मगायो भनेको खान्छु। हेर्नु त 1 2 3 4 5वटा कन्सोनेन्ट इन्डिङ छ र एउटा जुस मात्रै के छ? भवेल इन्डिङ। ओके, यहाँ तल हेर्न सक्नुहुन्छ नि, पाउरोटी पनि कन्सोनेन्ट इन्डिङ भएकोले के छ? उल छ। मूल भनेको पानी भइहाल्यो, छेक किताब, ख्वाजा कुकिज, यङवा सिनेमा, खफी कफी भइहाल्यो, सागवा स्याउ, सिनमुन पत्रिका र उयु दुध भइहाल्यो। हामीले पहिला पनि पढिसकेका छौँ। कस्तो लाग्दैछ है? प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, अब कुराकानी 2, यहाँ हेर्नु त चित्र देख्न सक्नुहुन्छ, खाना खाइरहनु भएको छ। फुवाङ र वाङमिन बिच कुराकानी भइरहेछ। वाङमिनजी छिगम मोहे अहिले के गर्नुहुन्छ? छनन टेलिभिजनल फुवायो, म टिभी हेर्छु। फोदाको के भयो? फुवायो। फुवाङ सितो छिगम टेलिभिजनल फुवायो, फुवाङजी पनि अहिले टिभी हेर्नुहुन्छ। आनियो होइन, छनन भाबुल म गयो, म भात खान्छु। हेर्नु त टेलिभिजन कन्सोनेन्ट इन्डिङ भएकोले मैले के लगाएँ? उल लगाएँ। त्यसै गरी है, फात पनि कन्सोनेन्ट इन्डिङ भएकोले मैले के लगाएँ? उल लगाएँ। फोदाको के भयो? फ्वायो, वर्तमान काल। त्यस्तै गरी मक्ताको के भयो? मगयो। ल हेर्नुहोस्, वाङमिनजी अहिले के गर्नुहुन्छ? टिभी हेर्नुहुन्छ। अनि फुवाङजी अहिले टिभी हेर्नुहुन्छ त? होइन नि, के गर्नुहुन्छ? भात खानुहुन्छ। यहाँ एउटा तपाईँले यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। किताब पढ्नु, कफी पिउनु, सागवा मक्ता भनेको स्याउ खानु र यौवा फोदा सिनेमा हेर्नु। हेर्न सक्नुहुन्छ। छारासी नाम नयाँ पात्र आउनुभयो छाराजी। अहिले के गर्नुहुन्छ? किताब पढ्छु होइन त, किताब कन्सोनेन्ट इन्डिङ भएकोले मैले उल लगाएँ। अनि छिन्सुजी के गर्नुहुन्छ? छिन्सुजी तपाईँ के गर्नुहुन्छ? म अहिले कफी पिउँछु। ओके, ल हेर्नुहोस्, कोरियामा एकदमै सधैँ युज हुने एउटा शब्द छ असोवसेयो, welcome, स्वागत छ, कमिन जे भने पनि भयो। हेर्नु त, असोवसेयो होइन, स्वागत छ, कमिन। मोल छाजुसेयो, के खोज्नु भएको हो? जुसु हानब्याङ चुसेयो, जुस एक बोतल दिनुहोस्। यसरी चाहिँ तपाईँले पसलमा गएर सामान किनमेल गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, एउटा कोरियाको संस्कार छ। कोरियाको छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कार। मैले नेपालीमा पनि लेखिदिएको छु, हेर्नु त, कोरियामा भुइँमा बस्ने संस्कार। अधिकांश कोरियनहरू भुइँमै बस्छन्, हेर्नुहोस्, भुइँमै सुत्छन् र खाना पनि भुइँमै खान्छन्। अनि कोही आफै सुत्ने, आफै बस्ने, आफै खाना खाने ठाउँमा काहीँ जुत्ता लगाएर जान्छ त? जाँदैन नि। आची भएको जुत्ता लगाएर त कोही पनि जाँदैन होला, बाहिरै फुकाल्छ होला। हो, कोरियनहरूले घर बाहिर जुत्ता फुकाल्नुको कारण भनेको कोरियनहरू भुइँमै बस्छन्, भुइँमै सुत्छन्, भुइँमै खान्छन्। सेम हाम्रो एसियनको कल्चर उस्तै हो, खैरीहरूको अलिकति फरक छ। ल हेर्नुहोस्, यहाँ म सविस्तार व्याख्या गर्छु। हाङ्गुकिन कोरियनहरू फाङ्गिना कोठा अथवा मारुई भनेको पार्केटिङ गरेको, काठको पार्केटिङ गरेकोलाई के हुन्छ? मारु भन्छ को। फादागे आन्जास भुइँमा बसेर, सिक्सारल हागना खाना खाने अथवा युसिगल छुयानन आरामको समय अपनाउने छ्वासिक मुन्वा भुइँमा बस्ने संस्कार खाजीको साथमा इस्मिदा भनेको छ। एकचोटि फेरि हेर्नुहोस् त, कोरियनहरूले भुइँमा अथवा काठको भुइँमा बसेर, सरी, कोरियनहरू कोठा अथवा काठको भुइँमा बसेर खाना खाने अथवा आरामको समय अपनाउने भुइँमा बस्ने संस्कार छ। इरहान यस्तो भुइँमा बस्ने संस्कार परिवार अथवा नजिकका छिङ्गुदलकिरी भनेको साथीहरू बिचमा हाम्के सँगै सोथोङ हागो कुराकानी र युदेगाम भनेको सम्बन्धलाई यङसङानन गठन गर्ने बनाउन दोम छुम्निदा भनेको सहयोग गर्छ। हेर्नु त, यस्तो भुइँमा बस्ने संस्कारले परिवार अथवा नजिकका मान्छेहरूलाई कुराकानीको सम्बन्ध बनाउँदा के गर्छ? सहयोग गर्छ। छ्वासिक मुनुवारो इने भुइँमा बस्ने संस्कारको कारणले, यहाँ मैले रो इने छ, हेर्नु त, रो इने भनेको एउटा ग्रामर हो, को कारणले भुइँमा बस्ने संस्कारको कारणले हाङ्गुक सारामदुरन कोरियन मान्छेहरू थेबुबुन अधिकांश छिबानेस घरभित्र सिनबारल भत्को जुत्ता फुकालेर सेङवाल हाम्य जीवनयापन गर्छन् र यहाँ म्य भने के भयो? र। हेर्नु त, र जीवनयापन गर्छन् र फादागे आन्जास भुइँमा बसेर सिक्सारल हानन खाना खाने सिक्ताङतो भोजनालय पनि स्विपके सजिलै फोल्सु स्मिदा देख्न सकिन्छ। हेर्नु त, कोरियनहरू भुइँ कोठा अथवा काठको भुइँमा बसेर खाना खाने अथवा आरामको समय बिताउने भुइँमा बस्ने संस्कार साथमा लिएर हिँडिरहेका छन्। यस्तो भुइँमा बस्ने संस्कारको कारणले परिवार अथवा नजिकका साथीभाइहरूसँगै कुराकानीको सम्बन्धलाई गठन गर्दा सहयोग गर्दछ। भुइँमा बस्ने संस्कारको कारणले कोरियन मान्छेहरू अधिकांश घरभित्र जुत्ता फुकालेर जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने कतिपय भोजनालयहरू पनि तपाईँ सजिलै देख्न सक्नुहुन्छ। यो एउटा भयो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चित्रमा, हेर्नुहोस्, हेर्नु त, छ्वासिक मुन्वा, हेर्नु त, यहाँ देख्न सक्नुहुन्छ भुइँमा बस्ने संस्कार हन्देतो वर्तमानमा पनि छिसोक दैनन् लगातार हुने यु भनेको कारण कोरियाको जन्थोङ भनेको परम्परागत नानबाङ भाङसिकिन तातो कोठा बनाउने है विधि ओन्दोल भनेको ओन्दोलै भइहाल्यो। तातो कोठा बनाउने विधिलाई ओन्दोलको यङयाङ भनेको प्रभावको तेमुन इरागो हाम्निदा कारणले भनेर भनिन्छ। रागो हाम्निदा भनेको ग्रामर हो भनेर भनिन्छ। ओन्दोल भनेको ओन्दोल फादाक भुइँलाई तातो हानन न्यानो बनाउने कोरियाको परम्परागत छन्थोङ भनेको परम्परागत नानबाङ सिस्टेमरो कोठा तातो बनाउने प्रणाली अथवा सिस्टमको रूपमा अङ्ग्रेजी शब्द हो। धेरै परिवार मोय जम्मा भएर सानन बस्ने आफात एसतो अपार्टमेन्टमा पनि फाइफरल पाइपलाई फादागे कारा भुइँमा ओछ्याएर तुगाउन मूल तातो पानीले सुनवान सिकिनन भनेको रोटेट गर्ने, रोटेट होइन, रोटेट गर्ने विधिद्वारा प्रयोग गरिन्छ। हेर्नुहोस्, पहिला पहिला कोरियनहरू होइन अगेनो भन्छ के, हामी चुलो अथवा अगेनो भन्छौँ, त्यसलाई आगुङ्गी भन्छ के। अगेनो अथवा चुलोमा आगो बालेर भुइँ तताउने गर्थे पहिला पहिला पनि होइन। तर अहिले नयाँ नयाँ अपार्टमेन्टहरूमा नयाँ सिस्टम अनुसार अगेनो चुलो त हुँदैन, उनीहरू चाहिँ पाइप नै भुइँमा बिछ्याएर बटन थिचेर भुइँलाई तातो बनाउँछन्। हेर्नु त है, भाक्के सतो बाहिर छुरो भनेको विशेष गरी सोफा ना सोफा अथवा उइजाए कुर्सीमा आन्जा भनेको बसेर सेङ्वाल हानन जीवनयापन गर्ने छलमन सारामदल्तो जवान मान्छेहरू पनि छिबानेस घरभित्र छाजु भनेको प्राय तातथान न्यानो अथवा तातो फादागे आन्जा भुइँमा बसेर छिबिरल फोगना टिभी हेर्ने अथवा सुइगीतो हामीले आराम गर्ने पनि गर्दछन्। एकचोटि हेर्नुहोस् त, भुइँमा बस्ने संस्कार वर्तमानमा पनि निरन्तर हुने कारण चाहिँ कोरियाको परम्परागत तातो कोठा बनाउने विधि ओन्दोलको प्रभावको कारणले भनेर भनिन्छ। ओन्दोल चाहिँ भुइँलाई तातो बनाउने कोरियाको परम्परागत तातो कोठा बनाउने सिस्टमको रूपमा धेरै परिवार जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि पाइपलाई भुइँमा ओछ्याएर तातो पानी रोटेट गर्दै है रोटेट गर्ने विधिद्वारा प्रयोग गरिन्छ। है बाहिर विशेष गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने अफिसहरूमा जवान मान्छेहरू पनि घरभित्र चाहिँ प्राय है तातो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्दछन्। यसरी निष्कर्षमा यसरी बुझ्नुहोस् कि कोरियामा भुइँमा बस्ने संस्कारलाई के गरिन्छ? छ्वासिक मुन्वा। अहिले अत्याधुनिक समयमा पनि कोरियनहरू भुइँमै बस्छन्। त्यो चाहिँ के को कारणले? ओन्दोल भनेको रुम तातो बनाउने सिस्टमको कारणले। हामी नेपालमा हेर्नु त यो कङ्क्रिटको जङ्गल जस्तो छ, भुइँमा बस्यो भने चिसो लाग्छ हो किन? किनभने हामीलाई चाहिँ बाहिरबाट हेर्दा म ठुलो लाग्छ, भित्र चिसो, त्यतै भरे जाडोमा त 5वटा सिरकसम्म ओढ्नु पर्ने हुन्छ, यस्तो हो कि भन्नु न। कोरियामा चाहिँ फरक, तपाईँ सामान्य भित्री कपडा लगाएर पनि -10-20मा पनि कोठामा बस्न सक्नुहुन्छ। के को कारणले? त्यही ओन्दोलको कारणले, कोठा तातो बनाउने सिस्टमको कारणले। बुझ्नुभयो नि? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले पढेको कुरामा। अब सेल्फ एसेसमेन्ट गरौँ। गरिरहेको काम थाहा पाउनुभयो पक्का पनि। क्रियाकलाप अथवा सामान सम्बन्धी औ शब्दावलीहरू थाहा पाउनुभयो, थाहा पाउनुभयो। मुअसल आनन्दजी के के गर्ने कि नगर्ने सोधेर जवाफ दिन सक्नुहुन्छ अवश्य। हामीले पढ्यौँ कि सामान्य वर्तमान कालको अनौपचारिक आयो हो किन, र कर्ममा के लगाइन्छ? उल र रुल लगाइन्छ, यो पढ्यौँ। ल हेर्नुहोस्, केही रिडिङका क्वेसनहरू हेर्नुहोस् त। सर्टकट, योरी खाना बनाइरहेको छ भनेपछि 2 नम्बर भइहाल्यो। त्यसै गरी अध्ययन गरिगएको छ कति नम्बर भयो? 4 नम्बर। अब हेर्नुहोस्, तपाईँलाई सबभन्दा अप्ठ्यारो हुने अन्डरलाइन गरेको कुरा सच्याएर लेख्नुपर्छ, एक्जाममा आउन सक्छ। छेगी इल गयो, किताब भनेको कर्म भएकोले उल हुनुपर्थ्यो, रङ त्यो। मुरल मास्ययो, ठिक छ त्यो, पानी पिउँछु मिल्यो। छन्वा ए हो कि छन्वा रुल, रुल हुनुपर्थ्यो, ए भएछ। र सिनमुनन फायो होइन, सिनमुनल फायो हुनुपर्थ्यो। उत्तर कति भयो? 2 नम्बर। यसै गरी अब यो त पाठ कर्मको कुरा भयो। अब 4 नम्बरमा तपाईँले सामान्य वर्तमान कालको अनौपचारिक प्रयोग गर्नुहोस्। हायो हुन्छ त? हुँदैन, हे हुन्छ, त्यो रङ भयो। त्यसै गरी होइसाए खायो हुन्छ त? हुँदैन, खायो हुन्छ, रङ भयो। कफिरल मासियो हुन्छ कि मास्ययो? मास्ययो, त्यो पनि रङ भयो।
उत्तर कति भयो? 4 नम्बर, टेलिभिजन फायो। ओके, अब हामीले 5 नम्बरमा पढिसकेका छौँ सबै कुराहरू। ल हेर्नुहोस्, छ्वासिक मुनवा चाहिँ कोरियाको परम्परागत बसाइको एउटा तरिका हो, पक्का पनि हो। कोरियामा परम्परादेखि नै भुइँमा बस्ने संस्कार छ, उत्तर त्यही भइहाल्यो। 2 नम्बर, कोरियनहरू घरभित्र जुत्ता लगाएर भित्र जान्छन् त, जीवनयापन गर्छन् त? होइन। अनि कोरियनहरू भुइँमा बसेर खाना खाँदैनन् कि खान्छन्? खान्छन् अधिकांश। हामी पिर्कामा बसेर खान्थ्यौँ पहिला पहिला, त्यसै गरी उनीहरू भुइँमा बसेर खाना खान्छन्। र जवान मान्छेहरू भुइँमा बस्ने संस्कारमा घुलमिल भएका छैनन्? छन् नि। अहिले आएर अपार्टमेन्टमा पनि पाइप बिछ्याएर भुइँ तातो बनाउने प्रणाली छ र जवान मान्छेहरू पनि यसमा घुलमिल भएका छन्। यसै गरी लिसनिङको पनि यहीँ छ सबै कुराहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी नयाँ नयाँ र तपाईँलाई इम्पोर्टेन्ट कुराहरूको लागि हामीलाई फेसबुकमा, टिकटकमा र युट्युबमा लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।